नमस्कार, म बालकृष्ण शर्मा कोरी सुमा यहाँलाई स्वागत छ। प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणमा विभिन्न 9 बुँदे सहमति भयो, तर ती योजना पुरानै योजना हुन् भन्ने आलोचना यति बेला भइरहेको छ। सँगसँगै महत्वाकांक्षी रूपमा हेरिएको बीआरआई परियोजना सम्झौता हुन सकेन। खालि नेपाल सरकारले बनाएको एउटा फ्रेमवर्कमा मात्रै सहमति भयो भन्ने कुराहरू पनि आइरहेका छन्। चीन भ्रमण गएको उपलब्धि भयो त? अर्थात् सरकारले चाहेका विभिन्न परियोजनाहरू सम्झौता गर्न किन सकेन? विगतकै सम्झौतालाई फेरि सहमति गर्नुपर्ने बाध्यता किन आइलाग्यो भन्ने प्रश्न पनि उब्जिरहेका छन्। हामी यिनै सेरोफेरोमा रहेर राजनीतिक घटनाक्रमका विषयमा चर्चा परिचर्चा गर्नेछौँ। हामीसँग हुनुहुन्छ लेखक अधिकारकर्मी सुशील विके। सर नमस्कार, स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद, नमस्कार।
प्रधानमन्त्रीको चीन भ्रमण जानुभयो, तर महत्वाकांक्षीको रूपमा हेरिएको बीआरआई परियोजनामा एउटा फ्रेमवर्कमा मात्रै सहमति भयो भन्ने कुरा आयो।
हजुर,
यहाँलाई चाहिँ कसरी हेर्नु भएको छ?
अब यसका विभिन्न पाटामा हामीले छलफल गर्न सक्छौँ, तर सरसर्ती हेर्दा अहिले केही समय अगाडि मात्रै त्यो बीआरआईको फ्रेमवर्कमा सहमति भएको भन्ने कुरा आएको छ। यसलाई हामीले सकारात्मक हिसाबले लिनुपर्छ भन्ने लाग्छ मलाई। खास गरी हजुरले पृष्ठभूमिमा भने जस्तै यो बीआरआईलाई चाहिँ चीनले अहिलेका राष्ट्रपतिले अत्यन्तै महत्त्वका साथ त्यसलाई अगाडि बढाएको एउटा परियोजना हो। त्यसमा नेपालले सन् 2017मा नै एक खालको त्यो बीआरआईमा एक खालको सहमति चाहिँ गरेको थियो। त्यसलाई अलिकति कार्यान्वयनमा लैजानका लागि अहिले चाहिँ प्रधानमन्त्रीको चीन भ्रमणका क्रममा एउटा खालको सहमति गर्ने भन्ने थियो। तर नेपालका राजनीतिक दलहरूका बीचमा जुन ढङ्गको एउटा उच्च स्तरको समझदारी हुन पर्थ्यो, त्यो समझदारी निकै पहल गर्दा पनि हुन सकेन। अन्तिममा चाहिँ केही फेरबदलसहित चीनले जुन प्रस्ताव गरेको थियो त्यसमा केही फेरबदलसहित त्यो खास गरी काङ्ग्रेस र एमाले अहिलेको सत्ता गठबन्धनमा रहेका दलहरूका बीचमा सहमति भयो र त्यसैलाई अगाडि बढाउने भन्ने हिसाबले प्रधानमन्त्रीको भ्रमण अगाडि बढ्यो। प्रधानमन्त्री चाइनामा जानुभयो, त्यस पछाडि त्यहाँको प्रधानमन्त्रीसँग भेटघाट भयो। त्यो भेटघाट पछाडि नौ बुँदे सहमतिको कुराहरू आए। यहाँले अघि भने जस्तै त्यो कतिपय पुराना विषयहरू पनि थिए। त्यस पछाडि अब चीनका राष्ट्रपतिसँग भेटघाट भयो, त्यस पछाडि संयुक्त वक्तव्य पनि आयो, त्यसमा पनि केही नयाँ कतिपय पुराना विषयहरूलाई नै त्यसमा राखियो। अब चिनिया राष्ट्रपतिसँगको भेटघाट पछाडि त्यो संयुक्त वक्तव्य आइसके पछाडि करिब 9 अरबको अनुदान सहयोग नेपाल सरकारलाई दिने भने यो पनि आफैमा उपलब्धिमूलक कुरा नै हो। अब पछाडि चाहिँ अब यो बीआरआईको सन्दर्भमा के हुन्छ भन्ने चाहिँ एउटा आशंका थियो होइन। तर अब भ्रमण दलको निरन्तरको प्रयास पछाडि त्यो अन्तिममा भए पनि त्यो बीआरआईको फ्रेमवर्कमा त्यो सहमति भएको भन्ने कुरा चाहिँ आएको छ।
अब जस्तो
अब त्यसलाई चाहिँ हामीले सकारात्मक हिसाबले नै लिनुपर्छ भन्ने लाग्छ।
राजनीतिक दलका नेताहरूले, नेपाली कङ्ग्रेस र नेकपा एमालेका नेताहरू भन्दै थिए हामी बीआरआईमा सहमति गरिसक्यौँ, अब प्रधानमन्त्री जाँदा हस्ताक्षर पनि हुन्छ भने, तर 9 बुँदे सहमतिमा त बीआरआई परेन।
हजुर हजुर हजुर।
यो हचुवाका भरमा कच्चा निर्णय भएन। नेताहरूले यही सहमति गरेर बीआरआईमा यसो भए सहमति गर्ने नत्र नगर्ने भन्ने त टुङ्ग्याउनु पर्थ्यो होला।
अब यहाँले भने जस्तै गरी अब के के कुराहरू हामीले अब यसको डिटेल आउन त अझै बाँकी छ। हामीले सामान्यतया सञ्चार माध्यममा आएका समाचारहरूलाई विश्लेषण गर्दा अब नेपालमा दुईवटा दलहरूका बिचमा मुख्यतया जुन अन्डरस्ट्यान्डिङ गरेर प्रधानमन्त्री जानुभयो त्यही विषयलाई नै नेपाली पक्षले अगाडि बढायो होइन। त्यसका कतिपय विषयहरूमा चिनिया पक्ष सहमत नभएको भन्ने कुरा पनि छ र त्यो भइसके पछाडि त्यसमा कतिपय दुवै पक्षलाई मान्य हुने खालका शब्दहरू चयन गरेर अन्तिममा मात्रै त्यसलाई एउटा सहमति गरियो भन्ने खालको कुरा आएको छ। यहाँले भने जस्तै त्यो अलि अगाडि त्यसलाई नेपालका दलहरूका बिचमा अलि अगाडि सहमत भइदिएको भए होइन, अथवा त्यो विषयलाई पनि नेपालमा कति गिजोलियो भन्ने कुरा त त्यसमा पनि हामीले चर्चा गर्न सक्छौँ नि। जस्तै उदाहरणका लागि नेपालको जुन खालको भूराजनीतिको अवस्था छ, जुन खालको अवस्थामा भौगोलिक अवस्थामा अरू विभिन्न हिसाबले जुन खालको भूराजनीतिक अवस्थामा नेपालको अवस्थिति रहेको छ त्यसले हेर्दा हामीले अत्यन्तै संवेदनशील भएर हाम्रो कूटनीतिलाई, राजनीतिलाई सञ्चालन गर्नुपर्ने अवस्था छ होइन। तर यहाँ कस्तो देखिन्छ भने तपाईँको पश्चिमाहरूसँगको सहमति, सहयोग लिने, ऋण लिने विषयलाई एउटा ढङ्गले हेर्ने, त्यो पनि कुनै पार्टीसँग जोडिने पाइने होइन, अनि चाइनासँग लिने कुरालाई फेरि अर्को ढङ्गबाट हेर्ने कुरा चाहिँ देखिन्छ।
त्यो चाहिँ ऋण लिन नपाइयो फेरि,
खास गरी हामीले दुईवटा कन्सेप्टमा एमसिसी अनि बिआरआईले हेर्ने दृष्टिकोणलाई अलिकति हामीले के अरे विश्लेषण गऱ्यौँ भनेदेखि यो प्रष्ट देखिन्छ होइन। जस्तै उदाहरणका लागि यहाँलाई भनौँ, अब विश्व ब्याङ्कबाट, आइएमएफबाट, एडिबीबाट हामीले अनुदान पनि लिएका छौँ, ऋण पनि लिएका छौँ होइन।
ऋण पनि लिएका छौँ।
अब अमेरिकी सरकारबाट पनि हामीले लिएका छौँ, यसमा त्यस्तो कुनै शर्त त छैन नि। तर बिआरआई प्रोजेक्टमा अथवा बिआरआईमा हामी सामेल हुने सन्दर्भमा किन अनुदान अनि ऋणको कुरा आयो, यो त गम्भीर विषय छ नि। त्यसो भए नेपालका राजनीतिक दलहरूले यसमा अलिकति जुन ढङ्गको गम्भीरता देखाउन पर्थ्यो त्यो नदेखाएको भन्ने लाग्छ मलाई होइन। यो कुराले गर्दा नै अनि प्रधानमन्त्रीको चीन भ्रमणको कुरामा चाहिँ यहाँले अघि भने जस्तै गरी जुन ढङ्गबाट त्यो अगाडि बढ्न पर्थ्यो त्यो बढेन, हुँदैन कि भन्ने अवस्था भयो। त्यो नौ मुद्दे सहमतिको कुरा आयो, अनि त्यो के अरे संयुक्त वक्तव्यमा बिआरआईमा हामी ढिलो चाँडो पुग्छौँ, छिटोभन्दा छिटो पुग्छौँ भन्ने आशयको कुरा मात्रै आयो, अरू विविध विषयहरू आए। तर अन्तिममा आउँदा फेरि त्यो भयो, बिआरआईको फ्रेमवर्कमा चाहिँ सहमति भयो भन्ने कुरा आयो। त्यसरी त्यसलाई हामीले सकारात्मक हिसाबले त लिन्छौँ, तर त्यहाँ अलिकति पर्याप्त मात्रामा तयारी नभएको हो कि अथवा चीनलाई अब कस्तो खालको बुझाइरह्यो उसमा होइन, जुन ढङ्गले हुनपर्थ्यो त्यो किन भएन भन्ने विषयलाई हेर्दाखेरि नेपालका राजनीतिक दलहरूले खेलेको भूमिकालाई हेर्न सकिन्छ। मलाई भन्नुहुन्छ भने हामीले यो कूटनीति सञ्चालन गर्ने विषय, राजनीति सञ्चालन गर्ने विषय, शासन सत्ता सञ्चालन गर्ने विषय यो कुनै दल विशेषसँग जोडिएर, कुनै पार्टी विशेषसँग जोडिएर अथवा कुनै नेता विशेषसँग जोडिएर हेरिने विषय होइन। कुनै नेता विशेषलाई, कुनै दल विशेषलाई हेरेर उसका धारणा मात्रै त्यहाँ प्रतिबिम्बित गर्ने कुरा पनि होइन। यो त राष्ट्रलाई, राष्ट्रिय हितलाई त्यसलाई हेरेर अगाडि बढाउने विषय हो नि। यो ढङ्गबाट हामीले अगाडि बढेको भए बिआरआईमा तपाईँको यो नगिजुलिकन नै तपाईँको अगाडि जान सक्थ्यौँ।
ल सहमति गरौँ।
अगाडि एकदम प्राथमिकताका साथ प्रभावकारी हिसाबले अझ अझ भने जस्तो गरी त्यसलाई अगाडि बढ्न पनि सक्थ्यो। तर अब यहाँको नेपालभित्रको जुन राजनीतिक एउटा बिआरआईले गिजोल्ने खालको चाहिने भन्दा बढी चर्चा परिचर्चा टिक्का टिप्पणी, त्यो पनि नेगेटिभ हिसाबले होइन। 2017मा तपाईँको एक खालको सहमति भइसकेको विषयलाई आज 17 भनेपछि त तपाईँको 7-8 वर्ष पछाडि फेरि त्यसलाई फरक ढङ्गबाट व्याख्या विश्लेषण गरेर गिजोलियो, त्यसको प्रभाव अलिकति रह्यो। यद्यपि अन्तिममा पनि त्यो सहमति हुने कुरालाई चाहिँ हामीले सकारात्मक हिसाबले लिनुपर्छ, त्यसलाई स्वागत गर्नुपर्छ भन्ने लाग्छ।
जस्तो दलहरूले आवश्यकता के छ, हामी कहाँ आवश्यकता यो हो र तपाईँले दिनुपर्ने अथवा हामीले ऋणमा लिनुपर्ने आवश्यकता यो हो भन्ने ठम्ब्याउन नसक्नु के राजनीतिक स्वार्थ मात्रै हुन सक्छ?
हजुर, यो हामीले अलिकति यसलाई हेऱ्यौँ भने यो ठम्म्याउन नसके जस्तो पनि लाग्दैन, किनभने तपाईँको अर्थतन्त्रका विज्ञहरू नै होइन, तत्कालीन तपाईँको अर्थमन्त्री, परराष्ट्र मन्त्रीहरू यो विषयमा कूटनीतिक मामलामा पनि अनि त्यो आर्थिक मामलामा तपाईँको जानकार भएका एक हिसाबले विज्ञता हासिल गरेका व्यक्तिहरूले नै 2017मा यसलाई सहमति गरेका थिए, हस्ताक्षर गरेका थिए होइन। अनि बिआरआई के हो के होइन भन्ने कुरा पनि त्यति बेला नै प्रश्न थियो। भने पछाडि अब अहिले आएर यो विषयमा चर्चा गर्नुको अर्थ छैन नि त। यसलाई कसरी मात्रै हेरियो भने यो जुन खालको अवस्थितिमा नेपाल छ, मैले अघि भने जस्तै यहाँको जियोपोलिटिक्स त्यसमा जोडिएर कतै न कतैबाट प्रभावित भएर यो बहसलाई उठाए जस्तो चाहिँ लाग्छ। हामीले साँच्चीकै हेर्दा त मैले अघि भने जस्तै गरी राष्ट्रको हितमा होइन, हाम्रो राष्ट्रियताको विषयमा, राष्ट्रिय स्वाधीनताको विषयमा अनि नेपाली जनताको पक्षमा हामीले भन्दै आएको चाहिँ विकास समृद्धिका कुरालाई जोडेर हेर्नुपर्ने हो। आउने दिनमा पनि यो बहसहरू यसरी अगाडि जानुपर्छ, यसरी दल विशेषलाई हेरेर, नेता विशेषलाई हेरेर गिजोल्ने हिसाबले जान हुँदैन भन्ने लाग्छ।
अब जस्तो सहमतिमा जो 9 बुँदे सहमति गरियो त्यो सहमतिमा पनि सामान्य खाले विगतमा सम्झौता भएका र केही सामान्य विषयवस्तुहरू मात्रै भए।
हजुर
यो नेपालको तयारी नपुगेको हो या चिनिया पक्षको के हो? यो विगतका सम्झौताहरू पनि जस्तो यसैमा प्रशोधित राँगा भैँसीको मासु निर्यात प्रोटोकल सम्बन्धी हस्ताक्षर भयो, यो विगतमा पनि भएको थियो।
हजुर,
विगतका सम्झौता कार्यान्वयन नहुने तर फेरि त्यसैलाई सम्झौता गर्ने, यसलाई चाहिँ कसरी हेर्ने?
यसलाई पनि हामीले सापेक्षतामा हेर्नुपर्छ। अब मूलत सहमति एकपटक भइसके पछाडि त्यस्तै आशय लाग्ने अथवा तिनै विषयलाई फेरि अर्को पटक सहमतिमा ल्याउने कुरा आफैमा त्यति राम्रो विषय हो भन्ने चाहिँ मलाई लाग्दैन है। तर अब हामीलाई हाम्रो विडम्बना नै छ कि हाम्रो तपाईँको राजनीतिक अस्थिरताले गर्दा एउटा सरकारले अथवा एउटा प्रधानमन्त्रीले लामो समय त्यसलाई अगाडि बढाउने, कार्यान्वयनमा लैजान नसक्ने अवस्था छ। हाम्रो ब्युरोक्रेसीको एउटा खालको लिमिटेसन छ है। अनि अरू कतिपय हिसाबले हेर्दा तपाईँको समयमा बजेट खर्च गर्ने खालको समस्या छ। यसले गर्दा हामीले जुनसुकै कोणबाट हेर्दा पनि चाहे चाइनासँगको सहमतिमा भएका अथवा चिनिया सरकारले दिएको सहयोग अनुदान अथवा जे हुन्छन् प्रोजेक्टहरू होस्, चाहे भारत सरकारले दिने होस्, चाहे अरू अमेरिकन अथवा युरोपियन युनियनले दिने सहयोगहरू, यो समयमा तपाईँको कार्यान्वयन हुँदैन होइन। त्यो कतिपय त्यसका टेक्निकल पाटा पनि होलान्, तर कतिपय विषय चाहिँ राजनीतिक हिसाबले हेर्दा राजनीतिक अस्थिरताका कारणले त्यो नभएको पनि हुनसक्छ। अनि अर्को पाटोमा हेर्दा हाम्रो यहाँको ब्युरोक्रेसी अथवा हाम्रो त्यसलाई कार्यान्वयन गर्ने, त्यसलाई खर्च गर्ने अथवा समयमा सम्पन्न गर्ने त्यो क्यापासिटीमा जुन खालको ग्याप छ नि, त्यसको प्रभाव पनि हो भन्ने लाग्छ। त्यसो हुँदा अब हामीले सम्झौता भएअनुसार प्राप्त गरेका अनुदान अथवा प्रोजेक्टहरू समयमा सम्पन्न गर्ने, अनि त्यस पछाडि जनताको जीवनस्तरसम्म त्यसलाई जोड्ने, अनि थप प्रोजेक्ट पनि त हामीले लिन सक्थ्यौँ नि त, थप परियोजनाहरू हामीले ल्याउन सक्थ्यौँ। तर त्यो नभइसके पछाडि त्यो पुरानो पनि कम्तीमा कन्टिन्यू होस्, त्यो कुनै न कुनै हिसाबले सम्पन्न होस् भन्ने लाइनबाट भएको पनि हुनसक्छ होइन।
बुँदा बढाउनलाई।
त्यसलाई क्यारी अन गर्ने हिसाबले मात्रै आयो होइन। त्यसो हुँदा यसलाई अब चिनिया सरकारको कमीका रूपमा त हामीले हेर्न भएन, हाम्रो आन्तरिक कमी कमजोरीका कारणले यो पुराना प्रोजेक्टहरूलाई फेरि दोहोऱ्याएर नयाँ सहमतिमा जोड्न पर्ने खालको अवस्था छ। तर यसमा चाहिँ हामी गम्भीर भएर अलि समीक्षा गर्न सच्याउन पर्छ भन्ने पनि लाग्छ मलाई।
अब जस्तो विदेश भ्रमणमा गइसकेपछि फर्किँदा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पत्रकार सम्मेलन गर्ने एउटा परिपाटी छ। भ्रमण उपलब्धिमूलक ऐतिहासिक बन्यो भन्ने दाबी सबैको हुन्छ, तर बिस्तारै सम्झौता गरेका विषयवस्तुहरू बिर्सिने परिपाटी छ।
हजुर,
यसको कार्यान्वयनका लागि चाहिँ के गर्नुपर्छ?
अब मेरो विचारमा हजुरले निकै धेरै महत्त्वपूर्ण विषय चाहिँ उठाउनु भयो। यो अघि नै हाम्रो एउटा त्यो दुःखद नियति जस्तो भइरहेछ कि दोहोरिरहने होइन, त्यस्तो खालको अवस्था चाहिँ देखिएको छ। अब यसमा हामीले अलिकति गम्भीर ढङ्गले समीक्षा गर्नुपर्छ भन्ने मलाई लाग्छ। स्वाभाविक हिसाबले हामीले अहिले सरसर्ती हेर्दा हाम्रा दुई छिमेकी मुलुकहरू, चाहे चिनको कुरा गरौँ चाहे भारतको कुरा गरौँ, विश्वमा ठुलो अर्थतन्त्र भएका मुलुकहरू हुन् होइन, टप 5 भित्रै पर्छन् होइन। अब यो छिमेकीहरू यस्तो समृद्ध सम्पन्न अथवा बिग इकोनोमिक कन्डिसनमा रहेका छिमेकीबाट हामीले धेरैभन्दा धेरै सहयोग लिएर नेपाल, नेपाली जनताका लागि नेपालको हितमा हामीले प्रयोग गर्न पर्ने हो, नेपाललाई विकास र समृद्धिमा अगाडि बढाउनु पर्ने हो। यहाँनिर अलिकति ग्याप देखिन्छ होइन। त्यसो हुँदा यो भ्रमणको आफ्नै महत्त्व पनि हुने भयो। अनि त्यस पछाडि अब त्यहाँ यी भएका सम्झौतालाई अब जुनसुकै प्रधानमन्त्रीले भए पनि हामीले उपलब्धि गऱ्यौँ भन्ने हिसाबले लिने कुरा त्यो एउटा भयो। अझ यसलाई गहिराइमा पुगेर व्याख्या गर्ने, विश्लेषण गर्ने, यो कति उपलब्धि भयो, कति ग्याप रह्यो भन्ने कुरा पनि त्यो आउलान्। जहाँसम्म यहाँले त्यो कार्यान्वयनको पाटो छ त्यसमा चाहिँ हामीले अलिकति आवश्यकता हुन त अब कतिपय तपाईँको संरचनाहरू, द्विपक्षीय संरचनाहरू, देशभित्रै पनि विभिन्न संरचनाहरू, आवश्यक नीति कानुनहरू बनाएर यसलाई कार्यान्वयनमा लैजाने खालको अभ्यास त छ। तर हामीले अलिकति त्यहाँ कहाँनिर अलिकति ग्यापहरू छन् त्यसलाई चाहिँ नेपाल सरकारले अलिक गम्भीरताका साथ त्यसलाई पहिचान नै गर्नुपर्छ भन्ने लाग्छ, पहिलो कुरा। अनि दोस्रो कुरा चाहिँ जे तपाईँको नीतिगत समस्या छन् भने अथवा कानुनको समस्या छ भने त्यो गाँठो पनि फुकाउन पर्यो। अनि त्यस पछाडि तपाईँको कतिपय संरचना आवश्यक छन् भने त्यो संरचना पनि बनाउनु पर्यो। त्यसमा आधारित भएर अलिकति त्यो एक्सन प्लान बनाएर कार्यक्रमहरू चाहिँ अगाडि बढ्नु पर्यो होइन। अनि कार्यान्वयन भएन, कतिपय कमी कमजोरी देखिए भने त्यसलाई उचित मूल्याङ्कन गर्ने, अनुगमन गर्ने, मूल्याङ्कन गर्ने, सच्याउने, अनि त्यो परिणाम नदिने खालको अवस्था रह्यो भने चाहे त्यहाँ काम गर्ने कर्मचारी हुन् अथवा नेतृत्व होस्, त्यसलाई पनि अलिकति हायर एन्ड फायर हुने गरी नै अगाडि बढ्नुपर्छ। त्यसो नगर्ने भनेदेखि त समय बित्दै जान्छ होइन। अनि सहमतिलाई दोहोऱ्याउँदै रहने, उपलब्धि गऱ्यौँ पनि भन्ने, तर व्यवहारमा नहुने भयो भने त त्यसको त खास अर्थ रहँदैन नि। त्यसो हुँदा यसमा विगतको समग्र अवस्थालाई हेरेर समीक्षा गर्नुपर्छ अनि नयाँ ढङ्गबाट अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ।
विगतमा त्यो देखिएन र
विगतमा खास त्यस्तो देखिँदैन। जस्तै अब कस्तो देखियो भने समय नै छोटो छ, अघि नै भन्यो नि, अब 9 महिना 10 महिनामा प्रधानमन्त्री परिवर्तन भइरहने खालको अवस्था छ।
एउटा प्रधानमन्त्री गए पछाडि अर्को आएर फेरि नयाँ ढङ्गबाट हेर्ने, अनि पुरानो सरकारले अथवा प्रधानमन्त्रीले गरेका सम्झौताहरूलाई, समझदारीहरूलाई नयाँले त्यसलाई अपनत्व गर्न नगर्ने खालको अवस्था पनि छ। तर यो कतिपय तपाईँको देशको विकाससँग, समृद्धिसँग जोडिएका विषयहरू, अझ यो मैले अघि सुरुमै भनेको थिएँ, कूटनीतिसँग जोडिएका विषयहरूलाई एउटा दलहरूका बिचमा साझा बुझाइ कायम गर्ने होइन, अनि त्यो साझा बुझाइ कायम गरिसके पछाडि त्यसमा आधारित भएर सरकारहरू जाने आउने क्रम त रहला, तर त्यसलाई निरन्तरता दिने हिसाबले चाहिँ सोच्नुपर्छ। यो ढङ्गबाट गयौँ भने हामीले साँच्चीकै यस्ता समझदारीबाट अनि कतिपय सहुलियतपूर्ण ऋण होलान्, चाहे अनुदान होलान्, यी प्रोजेक्टहरूबाट चाहिँ हामी लाभान्वित हुन सक्छौँ।
अब राष्ट्रिय राजनीतितर्फ जाउँ।
हजुर
यति बेला स्थानीय तहको उपनिर्वाचन सकिएको छ।
हजुर
केही दलहरू भनिरहेका छन् हामीले स्थानीय तहबाट एउटा बलियो 84सम्म पुग्नलाई बलियो आधार बनायौँ भन्छ माओवादी।
हजुर।
सँगसँगै कङ्ग्रेस र एमाले पनि होइन हाम्रो पनि मत खस्किएको छैन भनिरहेका छन्। यो हेर्दा स्थानीय तहको यो उपनिर्वाचनले दिन खोजेको सन्देश चाहिँ के हो?
अब यसलाई दुई तिनवटा कोणबाट हेर्नुपर्छ भन्ने मलाई लाग्छ। अब यो हाम्रो संविधानमा कानुनमा भएको व्यवस्था अनुसार अब कतिपय पदहरू रिक्त भए पछाडि त्यहाँ निर्वाचन हुन पर्थ्यो, भयो होइन। अब 41वटा ठाउँमा चाहिँ निर्वाचनहरू भए। अब यो केही पालिकाका प्रमुख, उपप्रमुख अनि खास गरी धेरै चाहिँ वडा अध्यक्षमा निर्वाचन भयो। अब यसले एकदमै धेरै ठुलो म्यासेजै दिन्छ भन्ने त मलाई लाग्दैन, किनभने यो सानो दायरामा सानो सङ्ख्यामा नै यो निर्वाचन भएको हो। यद्यपि अब स्थानीय तहको निर्वाचन भएको करिब करिब आधा समय पछाडि भएको निर्वाचनले केही न केही सङ्केतहरू, केही न केही सन्देशहरू चाहिँ स्वाभाविक दिन्छ। अब त्यो कोणबाट हेर्दा यहाँले भने जस्तै गरी अब माओवादीले अलिकति आफूलाई सुधार गरेको हो भन्ने खालको उसको जुन दाबी छ, केही हदसम्म त्यो सत्य पनि हो। त्यो सँगै फेरि अर्को सत्य के पनि हो भने जस्तै किर्तिपुरकै कुरा गर्दा 3-4वटा पार्टीको सहयोग उसलाई चाहिँ प्राप्त भएको थियो। जस्तै विप्लव माओवादीदेखि लिएर नेकपा एसदेखि लिएर अरू त्यहाँका साना पार्टीहरूले पनि उसलाई समर्थन गरेका थिए, त्यो कारणले उसको सङ्ख्या बढ्यो।
माओवादीलाई समर्थन,
यस्तै यो निर्वाचनमा भाग नलिएका कतिपय वामपन्थी हिजोका माओवादी पार्टीहरूले, जसले विगतमा चाहिँ माओवादीलाई नै तपाईँको असहयोग गर्ने खालको पनि अवस्था थियो, अहिले चाहिँ अलिकति उनीहरूले सहयोग गरेको कारणले पनि माओवादीको केही बढेको पनि हुनसक्छ, सिटहरू बढेको त्यो एउटा हामीले आकलन गर्न सक्छौँ। तर मत सङ्ख्या बढ्यो अथवा उसले सिट पनि बढायो, त्यो हिसाबले हेर्दाखेरि अब उसले त्यो दाबी गर्ने कुरा त स्वाभाविक हो।
मत सङ्ख्या,
अब कतिपय काङ्ग्रेस अनि एमालेका नेताहरूको प्रतिक्रिया हेर्दा उहाँहरूले अब एमालेको त हिजो हाम्रो जति सिट सङ्ख्या थियो त्यति नै कायम रह्यो, हामीले अपेक्षा गरे अनुसार भएन, तर हामी एजिटिजमा रह्यौँ भन्ने छ। काङ्ग्रेसको चाहिँ केही सिटहरू घटेको देखिन्छ। यद्यपि काङ्ग्रेसले अब हामी हिजो चाहिँ अलिकति दलहरूसँग तालमेल गरेर हामी लडेका थियौँ, त्यो भएर सिट अलि बढेका थिए। अलि एकल लड्दा हामीले जे प्राप्त गऱ्यौँ त्यो महत्त्वपूर्ण हो भन्ने हिसाबले चाहिँ काङ्ग्रेसको भनाइ आएको छ। अब उनीहरूले समीक्षा गरेर ल्याउलान्। अब यसलाई हामीले सरसर्ती हेर्दाखेरि यो पृष्ठभूमिमा अलिकति के हेर्न सक्छौँ भने अब नयाँ पार्टीहरूको भन्दा पुराना पार्टीहरूलाई नै जनताहरूले रुचाएको भन्ने कुरा चाहिँ यो सन्देश एउटा स्थानीय यो उपनिर्वाचनबाट, स्थानीय तहको उपनिर्वाचनबाट त्यो देखिन्छ है। काठमाडौँमा एउटा रास्वपा त्यो पनि दल नै भयो होइन, त्यो नयाँ दलबाट भयो। अनि झापामा एउटा स्वतन्त्र उम्मेदवारले जित्ने बाहेक अरू सबै पुराना पार्टीहरू अथवा मूलधारका पार्टीहरूले नै जिते। त्यसले एउटा सङ्केत के गर्यो भने दलहरू सामाजिक सञ्जालमा विरोध गर्छन्, खास गरी दलहरूका सन्दर्भमा जनताहरूले सामाजिक सञ्जालमा विरोध गर्छन्, अरूतिर पनि विरोध गर्छन्, तर अन्ततः चुनावमा चाहिँ उनीहरूलाई नै अनुमोदन गर्छन् भन्ने खालको एउटा सङ्केत, एउटा सन्देश चाहिँ यो निर्वाचनले दियो भन्ने लाग्छ। अनि अर्को त्यो जो निर्वाचित भए, जुन जुन ठाउँमा निर्वाचन भयो, निर्वाचित भए, त्यहाँ हेर्दा एउटा कस्तो खालको अवस्था देखियो भने हिजो जुन पार्टीले जुन ठाउँमा निर्वाचन जितेका थिए अधिकांश ठाउँमा चाहिँ त्यो पार्टीहरूले हारे अनि नयाँ ठाउँमा चाहिँ उनीहरूले जिते है। यसले के सङ्केत गर्यो भने जस्तै मानव एकछिनलाई कुनै एउटा ठाउँमा कुनै एउटा पार्टीले जित्यो अथवा काङ्ग्रेसले जितेको थियो, त्यो ठाउँमा चाहिँ माओवादी अथवा अर्को पार्टीले जित्यो भने पछाडि काङ्ग्रेसले त्यहाँ गरेको काम अथवा काङ्ग्रेसको जनप्रतिनिधिले त्यहाँ गरेको कामसँग जनताहरू त असन्तुष्ट रहेछन् होइन, त्यो कारणले उनीहरूले विकल्पहरू चाहिँ भने पछाडि स्थानीय तहमा निर्वाचित भएर गएका जनप्रतिनिधिहरू जुन विभिन्न दलबाट प्रतिनिधित्व गर्छन् उनीहरूको भूमिका चाहिँ अलिकति प्रभावकारी भएन कि त्यो कारणले गर्दा त्यहाँका जनताहरूले अर्को दल खोजे भन्ने खालको चाहिँ देखियो। त्यसो हुँदा पार्टीहरू सच्चिने कुरा एउटा भयो, सँगै पार्टीको प्रतिनिधित्व गरेर काम गरिरहेका जनप्रतिनिधिहरूले अलि उनीहरूले चाहिँ तपाईँको जनताको भावना अनुसार, त्यहाँको स्थानीय आवश्यकता अनुसार विकास, समृद्धि अथवा आय आर्जन अथवा कतिपय रोजगारीका विषयमा अलिक प्रभावकारी ढङ्गले काम गर्न पर्ने देखियो। अलि नगरेको कारणले त्यो फेरबदल भएको देखियो। अनि अर्को विषय भनेको अब 84लाई नै अहिले नै त्यति आकलन गर्न त सकिँदैन होइन। अब 84मा के होला भन्ने कुरा त त्यो एउटा फरक पाटो भयो। तर अब अलिकति केहीले चाहिँ अब अलिकति आफूलाई समीक्षा गर्ने ठाउँ चाहिँ पाए होइन। सबै दलहरूले, चाहे पुराना दल भनिएका दल हुन् अथवा नयाँ दल भनिएका हुन्, उनीहरूले चाहिँ हामी कति पानीमाथि रहेछौँ, हाम्रो अवस्था के रहेछ, जनताले हामीलाई कसरी हेरेका रहेछन् भनेर एउटा गम्भीर समीक्षा गर्न मिल्ने अवस्था चाहिँ यो चुनावले देखायो।
अब जस्तो सर तपाईँ एउटा लेखक पनि, जस्तो राजनीतिक दलका नेताहरूलाई यिनी पुराना दलले केही गरेनन् भन्ने भाष्य निर्माण भएको देखिन्छ सामाजिक सञ्जालमा, खास गरी प्रमुख दलका शीर्ष नेताहरूमाथि एउटा आक्रोश पोखेको पनि देखिन्छ। तर त्यो आक्रोश पोख्दै गर्दा कार्यकर्ता अथवा मतदाताले दल छोडिएको त देखिएन, फेरि यसलाई कसरी हेर्ने?
देखिएन हो। यसलाई हामीले दुई तिनवटा कोणबाटै हेर्नुपर्छ। एउटा चाहिँ तपाईँको पुराना दलहरूले केही पनि गरेनन् भन्ने कुरा नै त्यो गलत हो है। यसलाई मैले सधैँ भन्छु, हामीले सापेक्षतामै हेर्नुपर्छ। अब अहिलेसम्म तपाईँको उदाहरणका लागि हेरौँ, तपाईँको नेपाललाई निरङ्कुशताबाट मुक्त कसले गर्यो भन्दा यिनै दलले गरे होइन। नेपालमा अब संविधान ल्याउने कुरा, अनि त्यस पछाडि गणतन्त्र ल्याउने कुरा, लोकतन्त्र ल्याउने कुरा, अहिले जे जति हामीले विकास निर्माणका भौतिक पूर्वाधारदेखि लिएर सामाजिक विकास होला अथवा अरू विकास होला, कसले गरे भन्दा त यिनै दलले गरे नि। यो गरेको कुरालाई गरेन भन्न चाहिँ मिल्दैन होइन। अहिले यो नै हाम्रो विडम्बना हो भन्ने मलाई लाग्छ है। हामीले ठिकलाई ठिक, बेठिकलाई बेठिक चाहिँ कम्तीमा भन्न सक्नुपर्छ, हरेक नागरिकले सक्नुपर्छ, अझ सचेत नागरिकले अझ सक्नुपर्छ। यसलाई हामीले अलिकति नेगेटिभली हेरेर केही गरेनन् भन्ने न्यारेटिभ जुन तयार गरिएको छ त्यो गलत हो, यो दलहरूले गरेका छन्। तर दलहरूले त तपाईँको के अरे निरङ्कुशतालाई फालेर सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याइसके पछाडि कस्तो खालको प्रतिबद्धता गरेका थिए, उनीहरूले के भनेका थिए भन्ने कुरा त हामीले बिर्सेका छैनौँ नि होइन। अनि संविधान ल्याउने बेला के भनेका थिए, संविधानमा के लेखिएको छ त्यो पनि हामीले बिर्सेका छैनौँ नि। भने पछाडि उनीहरूले अहिलेसम्म गरेको कुरालाई पनि हामीले सकारात्मक हिसाबले हेर्न पर्यो। अनि हिजोको प्रतिबद्धता, संविधानमा उल्लेख भएको कुरा अनि जनताले अपेक्षा गरे अनुसार दलहरू नचलेको कुरा पनि सत्य हो। भने पछाडि दलहरूलाई सच्याउनका लागि हामीले एउटा खबरदारी गर्ने कुरा पनि स्वाभाविक छ। तर तपाईँको आम रूपमा समाजमा तपाईँको निराशा छरिने अनि जनताहरू आक्रोशित हुने कुरा होइन, अराजकता मौलाउने गरी जुन ढङ्गले बहस गर्ने त्यसै त्यो गलत हो। तर अब यति भनिसके पछाडि सत्य कुरा के हो भने तपाईँको राजनीतिक दलहरूले संविधानमा आधारित भएर होइन, अहिलेको नेपालको वस्तु परिस्थितिलाई हेरेर कतिपय आफ्ना कार्यशैलीमा परिवर्तन ल्याउने कुराहरू होला, दलभित्रको आन्तरिक लोकतन्त्रमा सुधार ल्याउनु पर्ने कुराहरू होला होइन, अनि जनताको जीविकासँग जोडिएको कुरा, सुशासनसँग जोडिएको कुरा अनि सेवा प्रवाहसँग जोडिएको कुरा, यो विषयलाई चुस्त दुरुस्त बनाउनलाई अगाडि बढ्ने कुरा होला। यो विषयमा चाहिँ दलहरूले हेक्का राख्नुपर्ने कुरा चाहिँ देखिन्छ।
अब जस्तो प्रमुख दलहरूमाथि खास गरी पछिल्लो समय आएको रास्वपा, राष्ट्रिय स्वतन्त्र पार्टीले दलहरूले केही गरेनन्, विकल्पमा हामी छौँ भने काठमाडौँ 16मा उम्मेद्वार दिएर एउटा वडाध्यक्षता स्थानीय तहको उपनिर्वाचनमा रास्वपाले हात पार्यो, तर अन्य क्षेत्रमा हेर्दा मत त्यति देखिएन।
हजुर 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 हजुर।
अब रास्वपाको यो एजेन्डा चाहिँ के हो?
अब यसरी हेर्नुपर्छ। अब रास्वपालाई तपाईँको सामान्यतया टिप्पणी के गर्ने गरिन्छ भने रास्वपा वास्तवमा एउटा सन्दर्भमा स्थापना भयो तर त आफैमा पूर्ण दल बनिसकेको छैन भन्ने खालको टिप्पणी छ। यो मलाई पनि उचित नै लाग्छ। खास गरी राजनीतिक दलहरूको तपाईँको कस्तो परिवेशमा यसको स्थापना गरेको, यसको विचार, यसको दर्शन होइन, यसको भिजन मिसनहरूदेखि लिएर अनि त्यो एउटा चरण पार गरिसके पछाडि त्यो एउटा दल बन्छ। त्यसो हुँदा यो अहिले दल बनिसकेको छैन, दल बन्ने क्रममा छ भन्ने गरिन्छ। त्यो भएका हिसाबले त्यहाँ धेरै खालका कमी कमजोरीहरू भएका हुन सक्छन्। यसको एउटा ज्वलन्त हामीले उदाहरण के लिन सक्छौँ भने अब रास्वपाको सभापति होइन, अब रास्वपाको सभापति अहिले तपाईँको के अरे हिरासतमा हुनुहुन्छ विभिन्न खालका आरोप लागेर, तर रास्वपाको सिङ्गो पार्टी पङ्क्ति नै यो अहिलेको स्थानीय तहको जुन उपनिर्वाचन भयो त्यो उपनिर्वाचनलाई पनि वास्ता नगरेर आन्दोलनमा गयो, होइन, आन्दोलनमा गयो।
आन्दोलनमा हिँडे।
अब भनेपछि तपाईँको कानुनी शासनका हिसाबले हेर्दा, लोकतान्त्रिक अभ्यासका हिसाबले हेर्दा त्यो त राज्यको कानुनभन्दा माथि त कोही पनि छैन नि। जुनसुकै व्यक्तिको पनि उजुरी परिसके पछाडि अथवा प्रहरीले, प्रशासनले अथवा अनुसन्धान गर्ने निकायले अनुसन्धान गर्न आवश्यकता देख्यो भने तपाईँको त्यो एउटा कानुन अनुसार त अनुसन्धान गर्न त पाउनुपर्छ नि। अनुसन्धान गर्नै नमिल्ने भन्ने त होइन नि। आरोप लाग्दैमा कुनै पनि व्यक्ति फेरि दोषी नै प्रमाणित हुने कुरा पनि होइन, होइन। तर यति सामान्य कुरालाई पनि सबै तपाईँको रास्वपाको सिङ्गो पार्टीले नै तपाईँको गलत ढङ्गले व्याख्या गर्ने, विश्लेषण गर्ने, प्रतिशोध साधियो भन्ने हिसाबले अगाडि बढ्यो। अनि उसलाई रिहा गर्नुपर्छ, रवि लामिछाने निर्दोष छन् भन्ने हिसाबले यो यसैले के गर्छ भने यो पार्टी बनिसकेको छैन, होइन। त्यसमा त्यो मूल मुद्दा खास गरी चुनावलाई छोडेर चाहिँ ऊ सभापतिको पक्षमा गयो भन्ने खालको देखिन्छ। अनि त्यही कारणले गर्दा नै हजुरले अघि भनेको स्थानीय तहको चुनावमा त उनीहरू तयारी पनि गर्न सकेनन्, उनीहरूको तलसम्म जनाधार बनेको थिएन, पार्टीका संरचनाहरू बनेका थिएनन्।
अब यो
त्यो भइसके पछाडि त उम्मेदवार नपाउने कुरा स्वाभाविक भयो। उम्मेदवार बनेका ठाउँमा पनि भने जस्तो उनीहरूको तयारी पुगेन। त्यो भएर काठमाडौँमा चाहिँ एउटा जिते, तर अरू कुनै पनि ठाउँमा चाहिँ उनीहरूले जनमत, हजुर अरू ठाउँमा उम्मेदवार पनि पाएनन्, उम्मेदवार भएको ठाउँमा नै जमानत जफत भयो, त्यो खालको स्थिति त आयो नि।
किर्तिपुरमा उम्मेदवार पाउन सकेनन्,
त्यो भए पछाडि रास्वपाले अब भन्दा नारा त उनीहरूले चर्का लगाएका छन्, हामी जान्ने हौँ, बुझ्ने हौँ, नयाँ गर्छौँ भनेर, होइन, सुशासनको कुरा पनि गरिरहेछन्। तर उनीहरूको कुनै पनि कोणबाट हेर्दाखेरि उनीहरूको पार्टी, उनीहरूको निर्णय, त्यो संरचना त्यतातिर केन्द्रित भएको चाहिँ हामीले देख्दैनौँ, देखिँदैन।
त्यो देखिँदैन। त यो हुइम चाहिँ के हो त? जस्तो
यो हजुर यो हुइम चाहिँ अब अहिले त अब त्यति धेरै हुइम देखिएन है, अहिले त्यति हुइम देखिएन। तर योभन्दा अगाडिको चुनावलाई हामीले अलिकति हेर्ने हो भने रास्वपा घन्टी भन्ने खालको जुन हुइम थियो त्यो दुईटा कुरा हुनसक्छ। एउटा चाहिँ राजनीतिक दलहरूले जुन खालको आशा अपेक्षा जनतामा चाहिँ आशा बढाएका थिए, जनताले अपेक्षा गरेका थिए, त्यो अनुसार उनीहरूले काम गर्न सकेनन्। त्यसले कतिपय निराशाहरू जन्मिए। त्यो निराशाको जगमा चाहिँ एउटा हुइम आयो, लहर आयो रास्वपाको पक्षमा भन्ने लाग्छ। अनि अर्को कुरा चाहिँ अब तत्कालीन अवस्थामा अब रास्वपाका सभापति रवि लामिछानेले टेलिभिजन कार्यक्रम अथवा सञ्चारकर्ममा रहँदा जुन खालको मुद्दाहरू उठाउने, कतिपय सहयोगहरू गर्ने गर्नुभएको थियो, त्यसको जगमा पनि यो एउटा लहर आएको देखिन्छ। तर त्यो क्षणिक थियो, त्यो अलिकति प्रष्टता एउटा फ्रेममा अलिकति दिगो हुने गरी उहाँहरू अगाडि बढ्नु भएको थिएन भन्ने त्यति बेला नै विश्लेषण थियो। अहिले त्यसको एउटा सङ्केतहरू, एउटा तथ्यहरू, प्रमाणहरू अहिले देखिरहेका छन्। त्यसरी हेर्नुपर्छ जस्तो लाग्छ मलाई।
अब जस्तो अझै पनि रास्वपाले प्रतिशोध भन्दै अब चितवनमा बयान जारी रहँदा बाहिर प्रहरी र प्रदर्शनकारी जो रास्वपाका कार्यकर्ताका बीचमा झडप भएर दर्जनौँ बढी प्रहरी पनि घाइते भएका छन्, रास्वपाका कार्यकर्ता पनि घाइते भएका छन्।
हजुर
उनीहरूले साधेको प्रतिशोध राज्यले हामीमाथि प्रतिशोध साध्यो भनिरहेका छन्, त्यसलाई प्रतिशोध मान्ने कि नमान्ने? राज्यले रवि लामिछानेमाथि प्रतिशोध साध्यो भन्ने उनीहरूको भनाइ छ।
हजुर।
अब यसलाई के भन्ने?
अब यसलाई अब रास्वपाका नेताहरूले अथवा रास्वपाले भन्ने कुरा चाहिँ एउटा पाटो रह्यो, तर हामीले समग्रतामा हेर्ने हो भने हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा छौँ, हामीले कानुनी शासनलाई मान्छौँ, मानवाधिकारलाई मान्छौँ, कानुनभन्दा माथि कोही छैन भन्ने मान्छौँ है, हामी लोकतन्त्रमा छौँ भन्ने हो भने यो कोणबाट हेर्दा त कुन ढङ्गबाट के अरे रास्वपाका सभापतिले प्रतिसाद साधियो भन्न मिल्छ र? हामीले हिजो तपाईँको राजाहरू कानुनभन्दा माथि थिए भनेर त्यो निरङ्कुशताको विरुद्धमा लडेर अहिले चाहिँ सबैका लागि समान जनता सार्वभौम हुने, कानुन सबैलाई लागू हुने व्यवस्था ल्यायो भने मैले अगाडि नै भनिसकेँ नि, तपाईँको उजुरी पर्यो भनेदेखि अथवा अनुसन्धान गर्ने निकायले कतिपय आधारमा अनुसन्धान गर्न चाह्यो भने जोसुकै माथि नि त अनुसन्धान गर्न सक्छ। अनुसन्धान गरे पछाडि त दुधको दुध पानीको पानी त छुट्टिन्छ नि। यति सामान्य कुरालाई पनि तपाईँको उनीहरूले जबरजस्त रूपमा त्यो प्रतिशोध साधियो भनेर हेर्न पर्छ जस्तो चाहिँ मलाई लाग्दैन। अब कतिपय राजनीतिक हिसाबले कतिपय त्यस्ता जोडकोणहरू छन् भने त्यो एउटा देखिएला, एउटा पाटो होला त्यो होइन, तर घटनाक्रमहरूलाई हेर्दा त्यस्तो प्रतिशोध साधे जस्तो देखिँदैन। अब अलिकति ब्याकग्राउन्डको कुरा गर्ने भने पनि हेरौँ न, तपाईँको नेपालमा हुने बेलाको रवि लामिछानेको पृष्ठभूमि के थियो, अमेरिकामा गइसके पछाडि के भयो, त्यो त घटनाक्रम प्रष्टै छन् नि। त्यहाँ पनि त उहाँ विभिन्न हिसाबले विभिन्न मुद्दामा मुछिएको विवादित भएको कुरा आयो, अथवा श्रीमतीसँग जोडिएको कुरा नै विवादित थिए।
यो सबैलाई हेर्दा अनि तपाईँको नेपाल आइसके पछाडि उहाँको दोहोरो नागरिकता लिएको कुरा, दोहोरो पासपोर्ट लिएको कुरा, सबै हिसाबले हेर्दा त उहाँ क्लिन मान्छे होइन भन्ने त प्रश्नै छ नि। यो भइसके पछाडि त उहाँको पक्षमा उजुरीहरू आउने, अब सहकारीको कुरा त धेरै भन्नै परेन, यो विषय त तात्तातै विषय नै छ। त्यो भएका हिसाबले यो सबै पृष्ठभूमिलाई समेत हेरेर अहिलेको सबै हेर्दाखेरि चाहिँ त्यो प्रतिशोध साधे जस्तो चाहिँ मलाई लाग्दैन। तर अब रवि लामिछानेको लोकप्रियता अथवा रासोपाको लोकप्रियतामा आधारित भएर त्यसलाई एजेन्डा बनाएर उहाँलाई हिरासत मुक्त गर्न सकिन्छ कि भन्ने होला। तर अब त्यसको पनि कानुनी हिसाबले जे व्याख्या गरेको छ त्यसरी नै गर्नु पर्यो होइन। कुनै पनि व्यक्ति निर्दोष छ भने उसलाई कुनै पनि बहानामा उसलाई दुःख दिन हुँदैन होइन। उसको हिरासतको अवधि लम्बाउनेदेखि लिएर अरू राज्यले त्यस्तो गर्न हुँदैन। त्यो कानुनी शासनमा मानवाधिकारको कोणबाट हेर्दा पनि त्यो उचित होइन। तर अनुसन्धान गर्ने निकायले आवश्यकता देखेर गरेको छ भने त्यसलाई हामीले नागरिकले पनि त्यसलाई सहयोग गर्नुपर्छ। अझ हामी जान्ने हौँ भन्ने तपाईँको रासोपाका नेता कार्यकर्ताले पनि त्यसलाई चाहिँ कानुनलाई अथवा अनुसन्धान गर्ने निकायलाई सहयोग गरेर यो विषयलाई चाहिँ छिटोभन्दा छिटो छिनोफानो गर्नका लागि सहयोग गर्नुपर्छ भन्ने लाग्छ मलाई।
अब भाष्य कस्तो बनाइँदैछ भने हाम्रो सभापतिलाई प्रतिशोध साधेर पक्राउ गरियो, सँगसँगै अरू दलका नेताहरूलाई पक्राउ गरिएन, छाडियो, हामी मात्रै टार्गेट भयौँ, हाम्रो पार्टी सिद्ध्याउनलाई यो डिजाइन खेलियो भन्ने छ कि उनीहरूको।
हजुर हजुर। अब यो त अलि अगाडिदेखिकैमा जाउँ न होइन। उहाँ आफै रासोपाको सभापति गृहमन्त्री हुने बेला पनि उहाँले आफैले पनि ठुला पार्टीका नेताहरूलाई पनि तपाईँको छानबिनमा ल्याउनु भएको थियो होइन। त्योभन्दा अगाडिको सरकारले पनि तत्कालीन सभामुख पनि तपाईँको छानबिनको दायरामा आएको पनि हामीले भेटेका हौँ। गृहमन्त्री भइसकेको व्यक्तिलाई पनि तपाईँको प्रहरीले हिरासतमा राख्यो, छानबिन गर्यो, अनि पूर्व उप प्रधानमन्त्री भइसकेको मान्छेलाई छानबिनमा राख्यो। यो त देखियो नि। अहिले पनि तपाईँको एकजना के अरे प्रदेश मन्त्रीलाई लीला वल्लभ अधिकारीलाई पनि छानबिनको दायरामा ल्याएर होइन अब हिरासतमा राखेर एउटा ढङ्गले अगाडि त बढायो है।
लीला वल्लभ
त्यसो अब क्लिन चिट दियो भनिँदैछ, तर अब सरस्वती मिडियामा आएको कुरालाई हेर्दा पनि उहाँले जे सुरुबाटै जे अभिव्यक्तिहरू दिनुभएको थियो त्यसलाई हेर्दा र अनुसन्धान गर्ने निकायलाई हेर्दाखेरि अब उहाँ वास्तवमा कुनै डिजाइनमा फँसेको जस्तो पनि देखिन्छ।
तर क्लिन चिट दिइयो भन्दैछन्।
तर अब कम्तीमा उहाँलाई चाहिँ अदालतमा पुगेर अदालतले फैसला गरिदिएको भए त्यो प्रभावकारी हुन्थ्यो होइन। महान्यायाधिवक्ताको कार्यालयले भन्दा अदालतले नै उहाँलाई दोषी भए दोषी ठहर गर्ने, सफाइ दिने भए सफाइ दिएको भए त्यो प्रश्न उठ्ने थिएन। तर यद्यपि उनी बालवाला मन्त्रीलाई तपाईँको पार्टीले पनि निलम्बन गर्यो होइन, उनले आफैले राजीनामा दिए अनि अनुसन्धानको दायरामा त ल्याइयो नि। त्यसलाई त हामीले त्यो ढङ्गबाट हेर्न पऱ्यो नि। गर्दै गरिएन, सत्ता पक्षका नेताहरूलाई केही पनि गरिएन भन्ने कुरा पनि होइन। जस्तै अब काङ्ग्रेस सभापतिको कुरा गर्दा, के अरे उपसभापतिको कुरा गर्दा उहाँलाई पनि तपाईँको बयान लिएको भन्ने कुरा आयो।
उपसभापति सोधपुर
अर्को एकजना चाहिँ एमालेको नेता त्यो ऋषिकेश पोखरेलका सन्दर्भमा पनि त्यो कुरा उठेको छ।
ऋषिकेश पोखरेल।
मेरो विचारमा यो प्रश्न उठिसके पछाडि राज्यको माथिल्लो तहमा भएका व्यक्तिहरूका उप तपाईँको आवश्यक छानबिन गरिनुपर्छ अनि त्यसलाई चाहिँ छिनोफानो गरिनुपर्छ। जनतामा चाहिँ कुनै पनि भ्रम पालिनु हुँदैन, उहाँहरूलाई पनि ल्याउनुपर्छ। तर यसको मतलब फेरि उनीहरूलाई नल्याउँदैमा रवि लामिछानेमाथि प्रतिशोध साधिएको भन्न चाहिँ मिल्दैन। एउटा चरणमा आइसके पछाडि कतिपय तथ्य प्रमाण जुटाए पछाडि यी व्यक्तिहरूसँग पनि त छानबिन त हुन्छ नि, छानबिनै नहुने भन्ने त हुँदैन। त्यसैले यसलाई प्रतिशोध भन्दा पनि बरु तपाईँको अरू जो जो विभिन्न काण्डमा मुछिएका व्यक्तिहरू छन् ती व्यक्तिहरूलाई पनि तपाईँको छानबिनको दायरामा ल्याऊ, कानुनको दायरामा ल्याऊ भनेर चाहिँ आवाज उठाउने कुरा चाहिँ त्यसलाई स्वाभाविक हिसाबले लिन सकिन्छ। त्यो सचेत नागरिकको कर्तव्य पनि हो। अब रासोपा अहिले प्रतिपक्षमा छ, उसको दायित्व पनि हो। तर अब हाम्रो सभापतिलाई प्रतिशोध साधिए भन्ने कुरा चाहिँ त्यो तथ्यसङ्गत हो जस्तो चाहिँ मलाई लाग्दैन।
अब सत्ता समीकरणमा कङ्ग्रेस र एमाले छन्, यो समीकरणले प्रभावकारी काम गर्न सकेको छ यहाँको मूल्याङ्कनमा?
हजुर, अब यसलाई कुन ढङ्गबाट व्याख्या गर्ने भन्ने कुरा हो। अब स्वाभाविक हिसाबले कतिपय हाम्रो नेपाली समाज जानेर हामी छौँ, हाम्रो राजनीति जानेर छ, अनि तपाईँको कतिपय जियोपोलिटिक्सको जुन अवस्था छ त्यो समग्रलाई हेर्दाखेरि सरकारले अब काम गर्न प्रयत्न गरेको भन्ने चाहिँ देखिन्छ, ठिकै ढङ्गले अगाडि बढेको छ भन्न सकिन्छ। तर हाम्रो त समस्या के छ भने तपाईँको हिजो जनआन्दोलनमा हामी नै सहभागी भएका थियौँ होइन, संविधान निर्माणको प्रक्रियामा हामी नै सहभागी भएका थियौँ। संविधानका मौलिक हकमा कति राम्रा प्रभावकारी व्यवस्थाहरू त्यहाँ छन्, त्यसले त जनताहरूलाई जुन खालको आशा अपेक्षा जगायो नि, त्यो आशा अपेक्षा अनुसार चाहिँ सरकारले जुन ढङ्गले काम गर्न पर्थ्यो त्यो गरेन भन्ने कुरा चाहिँ देखिन्छ। अझ मूलत मैले अगाडि पनि भनेको थिएँ, सेवा प्रवाहका सन्दर्भमा सरकारले अलिक गति बढाउँदा हुन्थ्यो भन्ने खालको त्यो चाहिँ मान्न सकिन्छ। तर अघि मैले भने जस्तै अब गठबन्धन सरकार पार्टीका दुईटा पार्टीका आफ्नो आफ्नो धारणा हुने भए, अनि त्यस पछाडि अब अलिकति राजनीतिक अस्थिरताको प्रभाव हाम्रोमा छँदै नै छ। फेरि अब हामी आर्थिक हिसाबले पनि अलिकति सङ्कटको अवस्थामा पनि रह्यौँ, त्यसको प्रभाव पनि छँदै नै छ। अनि तपाईँको विभिन्न खालका आन्दोलन, परिवर्तन, क्रान्तिले सबै क्षेत्रलाई तपाईँको रूपान्तरण गर्दै गर्दै ल्याएको, तर रूपान्तरणै हुन नसकेको हाम्रो ब्युरोक्रेसी, कर्मचारी तन्त्र त उस्तै छ है। अब त्यो कर्मचारी तन्त्रमा कुनै पनि सुधार छैन, उसमा देश बनाउने विकास समृद्धिप्रति कुनै लगाव नै नभएको देखिन्छ, मूलत त्यस्तो देखिन्छ। अनि त्यो सन्दर्भमा त अब दलहरूले चाहेर पनि अथवा अहिलेको सरकारले, प्रधानमन्त्रीले चाहेर पनि गर्न सक्ने ठाउँ त धेरै छैन। त्यो भएको हिसाबले यसलाई हामीले सापेक्षतामा हेर्दा सरकार ठिकै ढङ्गले अगाडि बढ्यो भनेर हामीले मान्नुपर्छ।
अब जस्तो सरकार पटक पटक चेन्ज भइराख्ने, कहिले एउटा समीकरण बन्ने कहिले अर्को समीकरण बन्ने त्यो अवस्था आयो।
हजुर हजुर हजुर
तर पछिल्लो चरण अबको अवस्थामा 2/3 नजिकका दुई दल प्रमुख कङ्ग्रेस र एमाले मिल्दा पनि प्रभावकारी काम गर्न सकेनन् भने गर्छ कसले त भन्ने प्रश्न पनि उठ्छ नि सर, होइन र?
हजुर एकदम स्वाभाविक उठ्छ। योभन्दा अगाडि पनि तपाईँको एमाले र माओवादीका बिचमा समीकरण भएर चुनाव लडे, करिब 2/3 आयो होइन त्यति बेला पनि। त्यो बेला पनि जनताको त अहिलेभन्दा अझ ठुलो आशा अपेक्षा थियो नि, त्यो बेला नै गरेन भनेपछि त कहिले गर्ने भन्ने कुरा त स्वाभाविक हो। त्यसमा अहिलेको सरकारसँग पनि जनताको अपेक्षा छ, गर्न पर्ने हो। तर मैले अघि भने जस्तै रियालिटी त यिनै हो नि त। हामीसँग तपाईँको अब कतिपय त बजेट छैन पनि भनिन्छ, खर्च भएन भन्ने पनि छ होइन, पुँजीगत खर्च भएन भन्ने छ नि त। पुँजीगत खर्च गर्ने सन्दर्भमा त एउटा निकायले मात्रै गरेर त त्यो हुँदैन नि। राज्यका तपाईँको तीन तहका सरकार छन्, तिनै तहका सरकारले काम गर्नुपर्ने होला, अनि ब्युरोक्रेसी त्यो ढङ्गबाट गर्ने पर्ने होला। अनि यो भइसके पछाडि नै हामीले परिणाममा देखिने हो। तर अब यो त अहिले पनि तपाईँको अब सङ्घीयतालाई अहिलेसम्म हामी बुझाइमा एकरूपता कायम भएको छैन। सङ्घीयतामा गएको यत्रो वर्ष भइसक्यो होइन, अहिले पनि हाम्रो बुझाइ साझा बुझाइ बन्न सकेका छैन।
अधिकार दिन सक्दैनन्।
समीक्षा तल अधिकार दिन कन्जुसाइ छ। अनि सङ्घीयता अब कसैले तपाईँको प्रदेशहरूको आवश्यकता माथि चाहिँ प्रश्न उठाइएको छ होइन, पालिकाहरूले जुन ढङ्गले काम गर्नुपर्ने त्यो गर्न नसकेको अवस्था पनि छ। तर यो सबै परिवेशलाई हेर्दाखेरि अब सरकारले अहिलेसम्म जस्तो खालको पर्फर्म गरेको छ त्यसलाई अन्यथा लिन पर्छ जस्तो चाहिँ मलाई लाग्दैन। तर मूल कुरा अघि हजुरले भनेको चाहिँ दुई तिहाईको नजिकको सरकार छ, ठुलो पार्टी मिलेर यो सरकार बनाएका छन्, तर पनि काम गर्दैन भने कसले गर्ने भन्ने त एकदम गम्भीर विषय। यो दलहरूले सोच्नै पर्छ, खास गरी काङ्ग्रेस एमाले सोच्नुपर्छ, अहिलेको सरकारले पनि सोच्नुपर्छ र अलिकति प्राथमिकीकरण गरेर होइन, जनताको आशा के छ, अपेक्षा के छ, अहिले तत्कालै गर्नुपर्ने कामहरू के हुन् भनेर उहाँहरूले पनि प्राथमिकता नगर्नु भएको, नगरेको त पक्कै पनि होइन होला, तर त्यसलाई हेरेर नै कतिपय कामहरू चाहिँ अगाडि बढाउनुपर्छ जस्तो लाग्छ। त्यो भयो भने जनतामा जुन खालको एउटा निराशा आक्रोश छ त्यसलाई पनि सम्बोधन हुन्छ जस्तो लाग्छ।
अब संविधान संशोधनका मूल एजेन्डा लिएर बनेका हो नि त यो समीकरण, तर यो 100 दिनको सेरोफेरोमा ती विषय अन्तर्वस्तुमा त कतै पनि छलफल भएको देखिएन।
हजुर हजुर हजुर
यसले पनि प्रश्न उठाउँछ नि त।
हजुर
प्रतिपक्षले जुन आवाज उठाइरहेका थिए, हामीले कारबाही गर्दा अथवा हामीले भ्रष्टाचारीलाई फाइल खोल्दा यो दलको सरकार बन्यो भन्दा त्यो समीकरणमा काम गर्न सकेनन् कि भन्ने प्रश्न हो।
हजुर हजुर हजुर।
कसरी हेर्ने तँलाई?
त्यो अब त्यसलाई अब यो पनि तपाईँको उनीहरूले लगाएको आरोप हो भन्ने लाग्छ मलाई होइन। अब त्यसमा केही हदसम्म त अब सत्य पनि हुन सक्ला होइन, तर मूलत त्यो आरोप हो भन्ने लाग्छ। अब हामीले अहिले टेस्टेड भएका दल र त्यसका मुख्य नेताहरूमा को कस्ता छन् भन्ने कुरामा त धेरै तपाईँको बहस छलफल गर्नुपर्छ जस्तो त लाग्दैन नि। तल तलसम्म आम जनतालाई नै थाहा छ कि तपाईँको प्रचण्ड कस्तो नेता हुनुहुन्छ, केपी ओली कस्तो नेता हुनुहुन्छ, शेरबहादुर देउवा कस्तो हुनुहुन्छ, माधव नेपाल बाबुराम भट्टराई सबैलाई थाहा छ कि त्यसमा धेरै चर्चा गर्नै पर्दैन। कसैले अब यो हामी सुशासनका पक्षधर यो होइन भन्नै पर्दैन कि जनतालाई थाहा छ। यतातिर हामी धेरै बहस गर्नु पर्दैन जस्तो लाग्छ। तत्कालीन अवस्थामा अगाडि आएका कामहरू या गर्दै जाने क्रममा कुनै बेला कसले गरे होला, कुनै बेला कसले गरेन होला, त्यो एउटा पाटो छ। तर मूल कुरा चाहिँ अहिलेको गठबन्धन संविधान संशोधनलाई लिएर बनेको कुरा चाहिँ हो। त्यो चाहिँ उनीहरूले ल्याएको तपाईँको जुन सहमति गरेका थिए गठबन्धन बनाउने बेला, त्यसमा पनि छ। अब हाम्रो संविधानमा पनि 10 वर्षमा संविधानका कतिपय विषयहरूमा पुनरावलोकन गरिनेछ भन्ने हिसाबले त्यो लेखिएको चाहिँ छ। तर अब यसमै पनि एउटा प्रश्न चाहिँ उठ्छ, अब त्यो संविधानको पूर्णतः कार्यान्वयन भइसके पछाडि अनि त्यसमा समीक्षा गर्ने कुरा चाहिँ त्यो स्वाभाविक भयो। तर अहिले त तपाईँको संविधानका मौलिक हक जुन छन् त्यो मौलिक हक अनुसारको कानुनै बनाएको छैनन्, अनि त्यस पछाडि त्यो कार्यान्वयनमा पुग्न पाएकै छैन, अनि प्रदेश सरकारहरूले स्वायत्त हिसाबले काम गर्न पाएकै छैनन् संविधानमा भएको अधिकार अनुसार। अनि कतिपय संवैधानिक आयोगहरू छन्, जस्तै यहाँलाई पक्कै जानकारी होला, संविधान घोषणा भएको 4-5 वर्ष पछाडि ती आयोगहरू बने, कतिपय आयोग जस्तै महिला आयोग, दलित आयोग लगायतका आयोगहरू, त्यो आयोगको व्यवस्था पनि 10 वर्षमा पुनरावलोकन गरिनेछ भनेको छ। 5 वर्ष पछाडि गठन भयो। अहिले पनि मैले एउटा अध्ययन हेरेको थिएँ, एउटा राष्ट्रिय दलित आयोगका सन्दर्भमा म अलिकति नजिक गएर त्यहाँ हेर्दाखेरि अघिल्लो वर्ष उसलाई तपाईँको 2 लाख मात्रै कार्यक्रम खर्च थियो। भने पछाडि सरकारले ढिलो गठन गर्ने, उसलाई बजेट नदिने, काम गर्ने वातावरण नबनाउने, अनि 10 वर्षमा पुनरावलोकन गर्नुपर्ने छ भनेर पुनरावलोकन गरियो भने त्यो न्यायोचित हुन्छ त? हुँदैन नि। यद्यपि अब कतिपय यो संविधान कार्यान्वयन गर्ने क्रममै कमी कमजोरी देखिए, यसलाई शासन सत्ता सञ्चालन गर्ने सन्दर्भमा, राजनीतिक स्थायित्व कायम गर्ने सन्दर्भमा, जनताको प्रतिनिधित्वको सन्दर्भमा, समावेशी बनाउने सन्दर्भमा समस्या छन् भने त्यसमा इमान्दारी हिसाबले दलहरू, सबै दलहरू, खास गरी ठुला दलहरू, राष्ट्रिय दलहरू एक ठाउँमा आएर कतिपय साना दलहरूसँग समेत अथवा यो विषयसँग सरोकार राख्ने समुदायसँग समेत कन्सल्टेसन गरेर संविधान संशोधनको विषयमा अगाडि बढ्दा त्यसलाई अन्यथा भन्न चाहिँ मिल्दैन। तर अब यो मैले बुझेसम्म दलहरूले आन्तरिक रूपमा कतिपय बहस गर्ने, छलफल गर्ने हिसाबले अगाडि बढेको चाहिँ बुझिन्छ है। तर अब सरकार आफैले नै यसलाई पहलकदमी लिएर अगाडि बढ्ने कुरामा चाहिँ त्यो देखिएको छैन। मलाई लाग्छ पार्टीमा बहस छलफल हुँदै एउटा धारणा बनाएर अनि सरकारको तहबाट पनि त्यो अगाडि आउला भन्ने चाहिँ हामी आशा गरौँ। अब यसमा संविधान संशोधनको कुरा अगाडि बढाइरहँदा हिजो संविधान जारी हुने बेला जसरी तपाईँको विभिन्न जाति समुदायले विभिन्न अधिकारका विषयहरू उठाए होइन, त्यो विषयलाई त्यति बेला संविधानमा यो मौलिक हकका रूपमा विभिन्न विषयहरू उनीहरूको अधिकार मौलिक हकका रूपमा सुनिश्चित गरिसके पछाडि त्यति बेला शान्त पनि भयो। खास गरी अब माओवादीको सङ्घर्षसम्म पनि यो जोडिन्छ। त्यसमा अहिले दलहरूले तपाईँको संविधान संशोधनको प्रक्रियालाई अगाडि बढाउँदा पछाडि पारिएका वर्ग समुदायलाई समेत साथमा लिएर अनि सबै राजनीतिक दलहरूले एउटा साझा धारणा बनाएर अगाडि बढियो भने यो सर्वस्वीकार्य बनाइयो भने संविधान संशोधन पनि सम्भव छ।
सर्वस्वीकार्य बनाइयो भने
अनि संशोधनबाट हामीले चाहे जस्तो संविधान पनि बनाउन सक्छौँ, त्यसलाई कार्यान्वयन गर्न पनि सजिलो हुन्छ अनि जनताको जीवनस्तरमा साँच्चीकै तपाईँको परिवर्तन हामीले ल्याउँछौँ कि नभए योभन्दा अगाडिको अभ्यास कस्तो छ भने तपाईँको माओवादीले एजेन्डा उठायो भने माओवादी लोकप्रिय हुन्छ भनेर काङ्ग्रेस र तपाईँको एमाले मान्दिने, अनि त्यस पछाडि होइन हतियार उठाए पछाडि ठुलो पार्टी भइँदो रहेछ भनेर कसैले हतियार उठाइदिने, यस्तो खालको प्रवृत्ति पनि हामीले देखेका छौँ नि।
साथ नदिने।
त्यसो भए हामीले जनताको जीवनस्तरमा परिवर्तन ल्याउने कुरा, उनीहरूलाई अधिकार सम्पन्न बनाउने कुरा, यो कुरा त भित्रैबाट आउनु पऱ्यो कि कसैलाई देखाइदिनलाई अथवा कसैका जुन तपाईँको सङ्घर्ष छ, आन्दोलन छ, त्यसलाई थामथुम पार्नका लागि गरिने विषय चाहिँ होइन। भित्रैबाट जनतालाई अधिकार सम्पन्न बनाउन, उनीहरूको अधिकार दिनलाई, जनतालाई समृद्ध पार्ने गरी भित्रैबाट दलहरू लाग्नुपर्छ। यो चाहिँ कतिपय सन्दर्भमा देखिँदैन।
हस्, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद यहाँलाई पनि।
पक्कै पनि आज हामीले कुराकानी गऱ्यौँ प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमण सँगसँगै समसामयिक राजनीतिक विषयमा पनि चर्चा गऱ्यौँ। हामीसँग हुनुहुन्थ्यो लेखक तथा अधिकारकर्मी सुशील विके। हौस् त अहिलेलाई कोर इस्यु यति नै, अर्को विषयसहित पुनः उपस्थित हुनेछौँ। बिदा दिनुहोस्, नमस्कार।